नमस्ते, तपाईहरुलाई यो बाबज्याला.com को विशेष प्रस्तुतिमा आज तपाईहरुले यहाँ देखिराख्नु भएको छ दुङ्गलबाट गगरलुङ्गा हुँदै नसुमा पुगेर नसुबाट चाहिँ यता तल्लो टोल जाने बाटोमा यो ढुङ्गा बिछाएको देख्नुभयो। यहाँ चाहिँ विगतको 7-8 महिना अगाडिको ठुलो वर्षाले गर्दाखेरि यहाँ पहिरो गएको थियो। यो पहिरो विनाशसँगै विकास एउटा अवसर पाएको छ र यहाँ एकदम राम्रो मजबुत तपाईहरुले यहाँ पर्खाल देख्न सक्नुहुन्छ।
अमृत बहादुर श्रेष्ठ।
हजुर, कति वर्ष हुनुभयो?
अहिले 70 वर्ष भयो।
70 वर्ष हुनुभयो।
हजुर।
अनि तपाईँको यो टोललाई के भन्छ भन्नुभयो?
गगरलुङ्गा टोल।
अनि कतिको खुसी हुनुहुन्छ तपाईँहरूको यो अस्ति बर्खामा यहाँ पहिरो गएको थियो, अहिले जुन विकास भयो, यो र घर आँगनमा पहिला गान्डाङ गुन्डुङ थियो, अहिले ढुङ्गा बिछाएको, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
धेरै राम्रो राम्रो भयो, धेरै राम्रो, खुसी लागेको छ, अति खुसी लागेको छ।
हो हो। अब यहाँ के के समस्या छ बाँकी?
यसको समस्या त्यो माथि जाने बाटो त्यो एउटा अलिकति जोड्नु पाएदेखि राम्रो हुन्थ्यो होइन।
यो हजुर,
यो माथि जाने बाटो जोडेर अनि त्यो बतासे पाटीनिर त्योनिर चाहिँ एउटा चाहिँ नि गाडी चलाउने बाटो बनाउनु पाएदेखि चाहिँ नि त्यहाँ चाहिँ बन्देज भइरहेछ, पिच बनाएर।
अहिले चाहिँ यहाँ कहाँबाट गाडी आउँछ?
अब त्यो देवकोट त्यो जङ्गलबाट आउनुपर्छ, जङ्गलबाट उता सिंहमलाबाट आउने हो,
जस्तै राति उँधो तपाईँहरूलाई समस्या पऱ्यो भने जङ्गलको बाटोबाट गाडी, अब यताबाट एउटा एम्बुलेन्स।
जङ्गलबाट आउनुपर्छ। अब उता बनाइसकेपछि अब सिंहमनको जङ्गलबाटै आउनुपर्छ, यताबाट पनि अब काँडको जङ्गलबाट आउनुपर्छ।
हजुर, यदि यो बतासे पार्टीबाट तल आयो भने चाहिँ तपाईँहरूलाई राति उँधो समस्या छैन।
अलिक सजिलो हुन्छ, हरेक उसमा समस्या समाधान हुन्छ त्यो बनाउन सक्यो भने।
हुन्छ। अनि अरू समस्या के छ यहाँ?
अब पहिलो देख्यो, यसमा चाहिँ सुरक्षाको लागि चाहिँ यसो बार लाएर लाउनु पाए त्यो पल्लो त्यो मोहनको घरसम्म चाहिँ यताबाट पुरानो घरदेखि मोहन घरसम्म बार लाउनु पाएदेखि अति उत्तम हुन्थ्यो।
हजुर,
मान्छे सुरक्षाको लागि
जस यो सुरक्षाको लागि मान्छे नलडोस् भनेर यहाँ बार एउटा बार चाहिन्छ।
मान्छे नलडोस् भन्नको लागि चाहिँ, हजुर, नलडोस् भन्नको लागि यति गर्नु पाएदेखि अति राम्रो हुन्थ्यो।
र यो पर्खालमा तपाईँहरूले अघि सुनिसक्नुभयो, यहाँ चाहिँ अब एउटा रेलिङको आवश्यकता छ र त्यसै गरेर यत्रो राम्रो भयो, तर यो ठाउँ आउनको लागि दुईटा जङ्गलको सहारा लिनुपर्छ, एउटा काँरल वन, अर्को सिंहवन। यदि राति उँधो यहाँ टेम्पो जानु पर्यो भने र एम्बुलेन्स आउनु पर्यो भने त्यही जङ्गलको बाटोको सहारा लिनुपर्छ। त्यही भएर उहाँहरूको सबैको माग चाहिँ के छ भने माथिल्लो टोलबाट जुन रेडक्रसको भवनबाट तल यहाँ चाहिँ एउटा एम्बुलेन्स आउने बाटो भइदियो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ भन्ने उहाँहरूको सबैको माग छ, जो चाहिँ ज्येष्ठ नागरिक जस्तै।
देवी श्रेष्ठ।
ए, कति वर्ष हुनुभयो?
अहिले 79 सालको कति वर्ष थियो त?
79 सालको भनेपछि 83 वर्ष।
हजुर, 83 वर्ष भयो।
ए, अनि यो टोललाई के भन्छ?
यो नसु टोल भन्छ, नसु पिङ्गल भन्छ।
नसु टोल भन्छ। अब तपाईँहरूको यो नसु पिङ्गल यता दुङ्गलबाट आउने बाटो, हजुर, त्यो गगरलुङ्गा भयो होइन?
हजुर हजुर,
हजुर। अनि यो तपाईँहरूको अगाडि यो आँगनमा अहिले पुरा यो ढुङ्गा सुङ्गा बिछाएको देखियो, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो, एकदम राम्रो छ। पहिला एकदम गाल्डाङ गुल्डुङ हिँड्नु नहुने थियो, मटन दान तान्दाखेरि पनि यता ढल्ने उता ढल्ने थियो।
अहिले राम्रो भयो।
अहिले राम्रो भयो, धेरै धेरै धन्यवाद छ, धेरै खुसी भइराखेको छु।
अनि तपाईँको 93 वर्ष हुनुभयो, तपाईँलाई याद हुन्जेलसम्म यहाँ यही टोलमा बस्नु कति वर्ष जति बस्नुभयो तपाईँ?
अब 18 सालमा बिहे भएको कति वर्ष भयो यही नै।
ए, त्यो 18 सालदेखि यहाँ हुनुहुन्छ। त्यस 18 सालपछि यस्तो देख्दा तपाईँ एकदमै खुसी हुनुहुन्छ?
यसपालि पो देखि त खुसी नै छु नि, खुसी नै छु म एकदम।
हो, 18 साल भनेपछि त लगभग 62 60 वर्ष जति बसिसक्नुभयो यहाँ
खुसी, धन्यवाद दिन्छु।
हुनुहुन्छ। अब यहाँ अर्को केही विकासको अझै काम बाँकी छ कि छैन अब?
छ अब घर अगाडि नै भित्र जाने, माथि बजारबाट तल आउने, डुङ्गलबाट यति नचियो पिङ्गलमा माथि
हजुर, यो नसुबाट यो माथिल्लो टोल जाने यो रास्नी हुँदै माथि
बजार जाने चाहिँ अब 3 मिटर 4 मिटर जति त्यतिकै बिचमा छोडिरहेको छ, कस्तो नराम्रो लागिरहेको छ। त्यही कारणले नि मैले कुरा गरेको,
यो बनाउने अब जनप्रतिनिधिलाई के भन्नुहुन्छ? त्यो छिटो यो त्यो पनि बनाइदियो भने अझ राम्रो हुन्छ।
बन्नुपर्छ, बनाइदिनु भनेर आफू चिन्दिनँ को हो को हो नि, त्यतिकै अहिले बोलिरहेको छु।
हो, ल ठिक छ, तपाईँको आवाज हामी पुऱ्याइदिन्छौँ।
ज्येष्ठ नागरिक जस्तै।
भर्खर सुन्नुभयो 93 वर्षको हाम्रो श्यामा श्रेष्ठज्यू, हाम्रो अमृत बहादुर श्रेष्ठज्यू।
धन्यवाद तपाईँ।
छिसी दुङ्गलको इथि लुङ्गा लाइन इथि बालाको जीवन कल्पना यहाँ दौराले अनि मिन विकास मोजो त आप थाते दौराले उ त आखिर विकास मेरा।
मजा
अच्छा, अनि
उतो बाटोघाटो मरा उतो विकास
अब जस्तै ओसो कुलान थाप्नु मुलङ खोलेर जस्तो उद्योग बालाको जियो कुलान उप्ते थियो ट्याम्पो यो मुला जकेर फरक गर्छ।
आम बनाउँछ मलाई ट्याक्सी नै लाग्यो।
चा बाँकी जुरु अब थाप्ने मिन काइमु थाहा यहाँको मिन काइमु चा बाँकी जुरु।
ए,
कनक बहादुर श्रेष्ठ।
अनि कति वर्ष हुनुभयो?
म 58।
58 वर्ष हुनुभयो।
हजुर,
अनि तपाईँको घर आँगनमा यस्तो राम्रो विकास भएको छ, कति खुसी मान्नु भएको छ?
मलाई धेरै धेरै नै खुसी लागेको छ। पहिला कति नराम्रो थियो, अहिले राम्रो भइरहेछ। आँगनमा मचेन्द्र तान्नुलाई पनि सजिलो भयो, यताउता लाइट गाडी चलाउनलाई पनि सजिलो भयो।
राजन हरिरामा
झन् आँगनमा अब पहिला पहिला जस्तै भन्दा अहिले राम्रो राम्रो देखियो।
अनि अब यहाँ अब के बनाउनु बाँकी जस्तो लाग्छ? अब जस विकास भएन भने चाहिँ जस यो त विकासै हो नि होइन?
विकासै हो।
हजुर, अब के समस्या छ अब यहाँ?
समस्या त अब केही मैले त केही देखेको छैन। यो माथिल्लो टोल जाने तै यस्तै राम्रै गर्नु,
यसै ढुङ्गा बिछाओस्।
यस्तै ढुङ्गा भए ढलान गरेर पनि
बिचमा पसल छ,
हजुर, उकालोमा ढलान होस्। हजुर,
राम्रो होस्।
ढलान गरे पनि हुन्छ।
माथि हो जीवनको पसलदेखि त्यो कुवामा अप्ठ्यारो बाटो छ, त्यहाँ पनि राम्रो बनाउनु पायो भने अति राम्रो हुन्थ्यो।
हाम्रो कनकलाल श्रेष्ठज्यूले जुन यहाँको जो उपभोक्ता हुनुहुन्छ उहाँको यहाँको पीडा र यहाँ उहाँहरू एकदम खुसी हुनुहुन्छ। हामीले 93 वर्षमा यो ठाउँमा यस्तो राम्रो आफ्नो आँगनमा चाहिँ हिजो गान्डाङ गुन्डुङ थियो, रथ तान्दाखेरि हिँड्दाखेरि एकदमै समस्या थियो। आज हामी एकदम खुसी छौँ हाम्रो आँगनमा यस्तो राम्रो गरेर आँगन बनाइदिनु भएकोमा। र उहाँहरूको अबको एउटै माग के छ भने एउटा यहाँ रेलिङ बनाइदिनुहोस् र अर्को चाहिँ माथिल्लो टोलबाट तल आउने यो थातामुलोबाट चाहिँ बाटो आउने वातावरण बनाइदिनुहोस् भनेको छ।
नसुको बाटो, नसुको बाटो।
तपाईँहरूले देख्नुहुन्छ यो हाम्रो कृष्ण कुमार दाईको घर हो। उहाँ एक जहिले पनि उहाँले माग गर्नुहुन्छ यो बाटो एउटा बनाइदियो भने हामीलाई एकदम सजिलो हुन्थ्यो भनेर। र यदि यो बाटोबाट धेरै पनि खर्च लाग्दैन, यसो यहाँ श्रमदानबाट यहाँ त टेम्पो गाडी त आउने वातावरण छ। अबको माग भनेको उहाँहरूको यहाँबाट एउटा गाडी चलोस्, हामीलाई एउटा टेम्पो आउने वातावरण बनोस्, यहाँबाट चाहिँ हाम्रो एम्बुलेन्स आओस् भन्ने उहाँहरूको सबैको माग छ। पक्कै पनि यो सम्बन्धित निकाय जनप्रतिनिधि जो चाहिँ यहाँ सरकारवाला हुनुहुन्छ, हामीले अर्को पटक आउँदाखेरि यो वृद्धहरूले, यो ज्येष्ठ सदस्यले माग गरेको, यो सोझो जनताले माग गरेको यो माग पक्कै पनि पुरा हुनेछ भन्ने विश्वास गर्दै यो विशेष रिपोर्टिङमा जुन यहाँ जसले चाहिँ यो दुङ्गलको लागि यो परिकल्पना गरेर आज यो सम्पदा बस्तीमा ढुङ्गा ढुङ्गा बिछ्याएर उहाँलाई खुसी बनाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब छिट्टै नै अब यो पिङ्गलमा गएर अड्केको छ, यो छिटोभन्दा छिटो महादेवमा पुगेर र यो राइतीबाट फेरि यो तस्तासम्म चाहिँ बाँकी छ ढुङ्गा बिछाउनलाई र त्यसपछि हाम्रो सम्पदा बस्ती भनेको पाल्चोटीबाट यता सिंहवनसम्म बाँकी छ। यो पनि छिटै यो ढुङ्गा बिछाउने कार्य छिटोभन्दा छिटो पुरा होस् भनेर भीमेश्वरसँग प्रार्थना र हाम्रो जनप्रतिनिधिसँग अनुरोध गर्दै म बिदा हुन्छु। म अजय प्रधान, धन्यवाद।